यो हो दलदले। दलदले सिजीको यो दूरी अहिले पिचले जोडिसकेको छ। अब यहाँबाट सिधै अगाडि चाहिँ प्रगति नगर दलदले काटेपछि जे होस् दलदलेमा पनि पिच बनिसकेर सहज बनेको छ। यहाँ पनि निकै पछि बन्यो, यो बाँकी थियो, एक साइडमा भए नि यहाँ बनेको छ र यिनै दृश्य म देखाइरहेको छु। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म दलदलेमा छु। यो दलदलेमा पिच बनिसकेपछि अब यतापट्टि पहिले बनेको पिच हो यो चाहिँ प्रगति नगरतर्फ म लाग्दैछु र आज म तपाईँलाई पछिल्लो अवस्था देखाइरहेको छु। बुटवल नारायणगढ सडक खण्ड अर्थात् बुटवल नारायणगढ सडक खण्ड निर्माण हुँदै गरेको यो सेक्सन नम्बर 1 अन्तर्गतको दृश्य देखाइरहेको छु। खासमा अहिले पछिल्लो अवस्थामा धेरै ठाउँमा पिच टुक्रा टुक्रा पिचहरू बन्न बाँकी थिए, त्यो बनिसकेको छ। यहाँ पनि देवचुली के के भन्छ यो, र अहिले भने सहज भएको छ। लगातार चाहिँ यात्रा गर्न सकिन्छ सहज रूपमा। यिनै दृश्य देखाइरहेको छु। अहिले भने म प्रगति नगरतर्फ छु, अर्थात् दलदले कटेपछिको यो प्रगति नगर, र म भने यो पछिल्लो अवस्था देखाइरहेको छु। जे होस् पिच चाहिँ बनिसकेको छ र योभन्दा अगाडिका दृश्य अर्थात् भिडियोहरू नारायणगढबाट सुरु गरिएका भिडियोका दृश्यहरू अपलोड गरिसकेको छु, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। र अहिले भने आज म यताको दृश्य देखाइरहेको छु। फेरि पनि म धेरै दिन धेरै समयपछि यताको दृश्य यताको भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अहिले म प्रगति नगर आइसकेको छु र प्रगति नगर कटे लगतै पिच बनेको थिएन, त्यो साइडमा चाहिँ पिच बनिसकेको छ, त्यो पनि आज म देखाउँछु। धेरै नै पहिला बनिसकेको त्यो पिच, तर आज भने बल्ल म यो सडकमा यात्रा गर्दै गर्दा म त्यहाँको दृश्य देखाउनेछु। र यो प्रगति नगरमा यहाँनिर कलभर्ट बन्दैछ, प्रगति नगर चोक हो यो। यसरी दुवै साइडमा प्रगति नगरमा चाहिँ पिच बनेको छ, पहिले नै बनिसकेको हो। अब यसपछि अगाडि बढ्दैछु र बाँकी यहाँ बन्न थियो त्यो पनि बनिसकेको छ। त्यसपछि प्रगति नगरको यो पश्चिम साइडमा बनिसकेको दृश्य हो यो पिच, र यहाँ निकै गाह्रो थियो पहिला, अहिले बल्ल सहज भएको छ। यहाँबाट अब सिधै अगाडि जाने हो भने जङ्गल आउँछ र यहाँ एउटा अर्को गाउँ पनि रहेको छ। त्यो गाउँ कुन होला भनेर म त्यतै गएर पत्ता लगाउनेछु त्यो गाउँ। जे होस् अहिले चाहिँ यहाँ सहज भएको छ र नयाँ पुलबाट पनि गाडी चलिरहेको छ। यो निकै गाह्रो थियो, यो सबभन्दा एकदम गाह्रो फिल भएको यो ठाउँ, एकदम गाह्रो फिल भएको ठाउँ यो। तर आज भने अहिले भने म जुन यो सडकमा यात्रा गर्दैछु अब सहज बनेको छ। पुरानो पुल त्यो हो, त्यो पुलबाट यात्रा भइरहेको थियो, अहिले भने बल्ल सजिलो भएको छ। अब यहाँबाट सिधै अगाडि जङ्गल सर। अब भने अहिले तपाईँ यात्रा गर्न सक्नुहुन्छ यो कावासोतीभन्दा पूर्वको जङ्गल, अर्थात् यो गाउँ के गाउँ भन्छ हौ यो गाउँको ठाउँको नाउँ, यहाँबाट पश्चिम। ल अब चाहिँ सर एकपटक यो भिडियो बनाउँछु म।
अब यो कावासोतीको जङ्गलमा प्रवेश गरेँ म। पिचै पिच, कावासोतीमा दुवै साइडमा पिच छ। अनि अब हरिया बोट बिरुवा रुखहरू देखिएका छन्। हेर्नुहोस्, यो हरियो र अलिअलि पहेँलो कलरको छ। अहिले पुरै हरियो भइसकेको छैन। यो भर्खरै पलाएको पात भएर चाहिँ अलिअलि हल्का कलरमा पहेँलो पहेँलो देखिएको छ। जे होस्, अहिलेको यो अस्तिको पानीले चाहिँ पुरै सफा गरेको छ धुलो। रुखका जति कयौँ वर्षदेखि खाँदै आएको रुखले धुलो आज पखालेको छ। हुन त वर्षै पछि पखाल्ने गरेको छ, तर पनि यो वर्षको धुलो चाहिँ यसपालिको पानीले बर्खाले चाहिँ पखाल्दा अहिले बल्ल सुन्दर देखिएको छ यो ठाउँ, यो सडक। अनि यात्रा गर्न लायकको दुवैतर्फ पिच बनेको छ यो जङ्गलमा। निकै पहिला बनिसकेको यो। र आज म तपाईँलाई यहाँबाट कावासोती कावासोती हुँदै डन्डासम्मको दृश्य पनि देखाउँछु। त्यहाँसम्मको दृश्य आजको भिडियोमा कैद गर्ने कोसिस गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। कावासोतीको यो जङ्गल छोड्दै अब भने म कावासोती सहर प्रवेश गर्दैछु। अहिलेको कावासोती कस्तो छ तपाईँले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। भिडियो कावासोतीको यो दृश्य यस्तो छ। अहिले घाम निकै चर्को छ अनि निकै पहिला बनिसकेको यो पिच अहिले डिभाइडरमा केही घाँसहरू थिए, सफा गरिएको छ। कतै भने डिभाइडर बनाउन बाँकी नै छ। यिनै दृश्य छ। आज अलिअलि भिडभाड छ। यो बजार, यो थाना चोक यस्तो छ है। अब मुहार फेरिएको भए पनि सुन्दर अझ बन्न सकेको छैन। यहाँ धेरै कामहरू बाँकी छन्, अझै सर्भिस लेन बनाउनै बाँकी छ। जे होस्, दुई साइडमा पिच चाहिँ दुई दुई लेनको गरेर 4 लेनको पिच चाहिँ बनिसकेको अवस्था छ। र घाम चर्को लागेको छ। अब यो बजार छोड्दै, सहर छोड्दै म भने अब डन्डातर्फ लाग्दैछु। यहाँको दृश्य यिनै हो। अहिलेको यो सडकको, सहरको पछिल्लो अवस्था।